संविधान संशोधन कार्यदलको म्याद थप र ट्रेड युनियन खारेजी कार्यान्वयन गर्न सरकारलाई बाटो खुल्यो। संसद सार्वभौम छ, मन नपरेको खण्डमा प्रधानमन्त्री नै फ्याँक्ने अधिकार राख्छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। संसदमा पेश भयो समावेशी आयोगको सातौं वार्षिक प्रतिवेदन। प्रधानमन्त्रीको तर्फबाट मन्त्री वादीद्वारा प्रतिवेदन प्रस्तुत। मन्त्री चौधरी र चिनिया राजदूत माओमिङ बीच कृषि तथा पर्यावरण क्षेत्रमा सहकार्य बढाउने विशेष सहमति सम्पन्न। अभौतिक सांस्कृतिक सम्पदाले राष्ट्रिय स्वाभिमान र मौलिक पहिचानको जगेर्ना गर्ने पर्यटन मन्त्री पौडेलको दावी। विद्युत व्यापार र प्रसारणमा निजी क्षेत्रको सशक्त सहभागिता आवश्यक रहेको ऊर्जा मन्त्री श्रेष्ठको जोड। भारत बालेनसँग खुसी छैन, रवि लामिछानेलाई नेपालको नेतृत्वमा हेर्न चाहन्छ, रामबहादुर थापाको सनसनीपूर्ण खुलासा। सेनाले पुराना प्रमाणहरू खोज्दै र प्रक्रियागत रूपमा बेरुजु घटाउने कार्यलाई तीव्रताका साथ अघि बढाउने। आगामी आर्थिक वर्षभित्रै 61% बेरुजु फर्स्यौट गर्ने लक्ष्यसहित परराष्ट्र मन्त्रालयद्वारा आवश्यक प्रमाण सङ्कलन तीव्र। विपद व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्न आफ्ना स्थानीय र प्रदेश सरकारलाई नेपाली काङ्ग्रेसका सभापति थापाको निर्देशन। पूर्ण समर्पण र इमान्दारीका साथ काम गरेमा केही असम्भव नरहेको आइएमई ग्रुपका अध्यक्ष ढकालको दावी। एकीकृत वित्तीय प्रणालीमा जोड दिँदै नवपरिवर्तनमा लाग्न आइएमई लिमिटेडका अध्यक्ष ढकालको आफ्ना कर्मचारीलाई आग्रह। निजी क्षेत्रको लगानी र पुँजीगत खर्च वृद्धि बिना देशको विकास असम्भव भएको सांसद गजुरेलको ठोकुवा। रासोपालाई संयम र अनुशासित बन्न महामन्त्री बुर्लाकोटीको आह्वान। संगठनलाई परिपक्व बनाउनु पर्नेमा विशेष जोड। प्रधानमन्त्रीको अभिव्यक्तिले देशको शिर निहुराएको काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको गम्भीर आरोप। सुशासनमाथि उठाए प्रश्न। अध्यक्ष ओली विरुद्ध भ्रम छर्न अल्गोरिदम र एआई प्रयोग भएको एमाले सचिव महेश बस्नेतको सनसनीपूर्ण दावी। अर्थमन्त्रीको टिप्पणीप्रति एमाले नेता प्रदीप ग्यावालीको कडा आपत्ति। उठेका प्रश्नहरूको तथ्यगत जवाफ दिन माग। ट्रेड युनियन खारेज गर्ने सरकारको प्रयास संविधान विपरीत भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। चीन भ्रमणमा परराष्ट्र मन्त्रीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी स्पष्ट अडान राख्नुपर्छ खुसबु ओली। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको माग। अर्थमन्त्रीको बजेटमा वित्तीय खाका गायब, सरकारले बुढी गण्डकी जलविद्युत आयोजनालाई पन्छाउन खोजेको एमालेको गम्भीर आरोप। करको दर हेरफेर स्वीकार्दै अर्थमन्त्रीद्वारा संसदको मानहानि छानबिनका लागि संसदीय समिति गठन गर्न वर्षमान पुनको माग। वैदेशिक ऋण घटाउनेतिर केन्द्रित हुन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको महत्वपूर्ण सुझाव। शिक्षा र स्वास्थ्यको बजेट संरचनाप्रति प्रमुख सचेतक वासना थापाको आपत्ति। पुँजीगत खर्च बढाउन सरकारसँग जोरदार माग। अर्थमन्त्रीद्वारा बजेटमा करको दर रेट छेडखानी गरी राजस्व हिनामिना तत्काल संसदीय छानबिन समिति गठन गर्न एमालेको माग। खेतीको समयमा धनकुटाका किसानलाई रासायनिक मल अभाव, सांसद राजेन्द्र कुमार राईद्वारा संसदमा सरकारको चर्को आलोचना। बढ्दो साइबर ठगी नियन्त्रण र साइबर ब्युरोलाई सशक्त बनाउन सांसद रन्जु नेउपानेद्वारा सरकारको ध्यानाकर्षण। मानव अधिकार आयोगले जेनजी आन्दोलनको दोषी करार गरेका गुरुङलाई पुनः गृहमन्त्री बनाइनु आपत्तिजनक रहेको काङ्ग्रेसको ठहर। कर्णाली सरकारको निर्णय मन्त्री परिषदद्वारा राउटे नीति स्वीकृत, कैयौं निर्देशनालयहरू जिल्ला कार्यालयमा परिणत। अब काठमाडौँका कुरूप र जोखिमयुक्त तार हट्ने, प्राधिकरणको 15 दिने अल्टिमेटम नहटाए सिधै काटिने। ट्रेड युनियन खारेजी रेटमा सर्वोच्चका न्यायाधीशको राय बाजियो, बहुमतद्वारा अन्तरिम आदेश दिन अस्वीकार, एमिकस क्युरीको माग। धादिङ खानेपानीमा सब इन्जिनियर कुटपिट प्रकरण, आक्रमण गरी फरार दुई अभियुक्त काठमाडौँको गोङ्गोबाट पक्राउ। भ्रष्टाचार मुद्दामा अमिन दिनेश प्रसाद यादव दोषी ठहर, 1.25 करोड जरिवाना सहित 1 वर्ष कैद सजाय। काभ्रे र धनकुटामा भएको छुट्टा छुट्टै बस दुर्घटनामा 8 जनाको मृत्यु, अन्य 28 जना घाइते। नेपालमा अपराधको नयाँ लहर, यौन औषधि तस्करी, वैदेशिक ठगी, बैंकिङ कसुर र नक्कली कागजातको धन्दा खुलासा। अन्डर 19 महिला क्रिकेट मधेस शानदार जितसहित फाइनलमा बागमतीद्वारा कर्णाली पराजित, कोशीको पनि रोमाञ्चक जित। चितवन राइनोजद्वारा कुशल मल्लसहित 7 स्टार खेलाडी रिटेन, 5 क्रिकेटर बाहिरिए। फिफा विश्वकप 2026 को दोस्रो दिन के छ नयाँ अपडेट, यसबारे पुरै जानकारी आजको समाचारमा। सामाजिक सञ्जालमा तहल्का मचाउँदै भारतमा कक्रोच जनता पार्टीको देशव्यापी युवा आन्दोलन तीव्र विस्तार। एलन मस्कको स्पेस एक्स इतिहासकै ठूलो आइपिओ सहित शेयर बजारमा मस्क पहिलो ट्रिलियनेर बन्ने पक्का। र आजको लागि अन्तिम समाचार रहनेछ। नेटोमा अमेरिकी सैन्य कटौतीको तयारी, युरोपबाट लडाकु विमान र युद्धपोत हटाइँदै रक्षा जिम्मेवारी बाँडिने। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 30 गते शनिबार, जुन 13 2026। आज जेठ कृष्ण त्रयोदशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5 बजे र 7 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद 2083 असार मसान्तसम्म थप गर्ने महत्वपूर्ण निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार बैठकले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। उक्त निर्देशन लगत्तै मन्त्रालयले नापी विभागका उपमहानिर्देशक कृष्णप्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्यीय सहजीकरण समिति गठन गरी जग्गा संरक्षणको काम तीव्रताका साथ अघि बढाएको छ। मन्त्री प्रतिभा रावलले अतिक्रमित जग्गा संरक्षण गर्न सरकारवाला निकायसँग समन्वय भइरहेको जानकारी दिनुभयो। यसैगरी सरकारले अर्थ मन्त्रालयको प्रस्तावमा सिन्धुपाल्चोकका रमेश कुमार धिताललाई लेखा मान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय समेत गरेको छ। अर्कोतर्फ ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले यस अघिको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेलको संवैधानिक इजलासले सुनवाई गर्दै उक्त आदेश जारी गरेको हो। यसअघि तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहितको इजलासमा राय बाजिएपछि नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष भवानी दाहालद्वारा दायर रिटमा अल्पकालीन आदेश दिएको थियो। अदालतको नयाँ आदेशसँगै अब सरकारलाई ट्रेड युनियन खारेजीको निर्णय कार्यान्वयन गर्ने कानुनी बाटो खुला भएको छ। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2083 माथिको छलफलका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको सर्वोच्चता र यसको कानुनी अधिकारबारे महत्वपूर्ण धारणा राख्नु भएको छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकै प्रमुख सचेतक एवं सांसद खुशबु ओलीले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले वेस्टमिन्स्टर संसदीय प्रणालीको स्थापित अभ्यासबारे स्पष्ट पार्नुभयो। सांसद ओलीले सरकारले स्थानीय तहलाई नियन्त्रणमा राख्ने गरी बजेट विनियोजन गरेको भनी टिप्पणी गरेपछि अर्थमन्त्री वाग्लेले संसदले कार्यपालिकालाई समग्र म्यान्डेट प्रदान गर्ने स्पष्ट पार्नुभयो। संसद नै प्रधानमन्त्री नियुक्त गर्ने र सरकार बनाउने तथा ढाल्ने मुख्य थलो भएकाले आवश्यक परे सरकार गठनदेखि विघटनसम्मको सम्पूर्ण अधिकार प्रतिनिधि सभासँग सुरक्षित रहने उहाँको भनाइ थियो। अर्थमन्त्री वाग्लेले वेस्टमिन्स्टर प्रणालीमा संसद सार्वभौम हुने र चित्त नबुझेको खण्डमा सरकार नै परिवर्तन गर्न सकिने उल्लेख गर्नुभयो। यद्यपि बहुमतीय प्रणालीमा संसदको अङ्कगणित र स्थापित राजनैतिक मान्यताहरू पनि उत्तिकै महत्वपूर्ण हुने उहाँले स्पष्ट पार्नुभयो। दैनिक प्रशासनिक र नीतिगत सबै निर्णय संसदमै ल्याउन सम्भव नहुने भएकाले लामो संसदीय अभ्यासबाट केही अधिकार कार्यपालिकालाई प्रत्यायोजन गरिएको र बजेट प्रत्यायोजन गर्ने कार्य संसदीय व्यवस्थाको स्थापित मान्यता रहेको जिकिर उहाँले गर्नुभयो। कार्यपालिकाले गरेका निर्णय र सम्झौताहरूलाई अन्ततः संसदले नै अनुमोदन वा अस्वीकृत गर्ने व्यवस्था नै लोकतान्त्रिक मुलुकमा रहेको उहाँले बताउनुभयो। संसद नै अन्तिम कानून निर्माण गर्ने सर्वोच्च संस्था भएको भन्दै उहाँले विभिन्न आयोजनाहरूमा बजेटको अभाव नहोस् भन्नका लागि अर्थ मन्त्रालयले विभिन्न शीर्षकमा आवश्यक बजेटको व्यवस्था गरेको जानकारी समेत दिनुभयो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय समावेशी आयोगको सातौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 राष्ट्रिय सभामा पेश गरिएको छ। सभाको शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले उक्त प्रतिवेदन पेश गर्नुभयो। नेपालको संविधान बमोजिम प्रत्येक संवैधानिक आयोगले आफ्नो वार्षिक कार्य प्रगति र प्रतिवेदन संघीय संसदमा पेश गर्नुपर्ने बाध्यात्मक संवैधानिक व्यवस्था रहेको छ। सोही कानुनी व्यवस्था र प्रक्रियालाई पूर्ण रूपमा पालना गर्दै आयोगको तर्फबाट यस वर्षको प्रतिवेदन औपचारिक रूपमा उच्च सदन समक्ष प्रस्तुत गरिएको हो। प्रतिवेदनमा आर्थिक वर्षभरि आयोगले गरेका महत्वपूर्ण कार्यहरू, समावेशीकरणको अवस्था र भावी रणनीतिका बारेमा विस्तृत विवरणहरू समेटिएका छन्। संसदमा पेश भएसँगै अब यस प्रतिवेदनमाथि संसदीय समिति र बैठकहरूमा आवश्यक छलफल तथा समीक्षा प्रक्रिया अगाडि बढ्ने जनाइएको छ। मुलुकमा लैङ्गिक तथा सामाजिक सुरक्षा लगायत समावेशी सिद्धान्तको कार्यान्वयनलाई थप प्रभावकारी बनाउन यो प्रतिवेदनलाई निकै महत्वपूर्ण मानिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीतराज चौधरीसँग नेपालका लागि चिनिया राजदूत झाङ माओमिङले मन्त्रालयमा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा नेपाल चीनबीच कृषि, पशुपक्षी, मत्स्य, वन तथा वातावरण क्षेत्रको सहकार्यलाई सुदृढ बनाउने विषयमा विस्तृत छलफल भयो। उहाँहरूबीच कृषि आधुनिकीकरण, द्वैपक्षीय सम्झौता कार्यान्वयन, व्यापार प्रवर्धन, रोग नियन्त्रण र प्रविधि हस्तान्तरणबारे संवाद भएको सचिवालयले जनाएको छ। मन्त्री चौधरीले नेपाली कृषि उत्पादनको चिनिया बजारमा पहुँच विस्तारका लागि सहयोगको अपेक्षा गर्नुभयो। साथै ताप्लेजुङको सीमावर्ती क्षेत्रमा याक तथा चौरी आगमनको समस्या समाधानमा चिनिया पक्षको सहयोग आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। राजदूत माओमिङले नेपालका आर्थिक विकासमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कृषि, वन, जलवायु परिवर्तन अनुकूल लगानी प्रवर्धन तथा मानव स्रोत विकासमा सहकार्य थप विस्तार गर्न चीन तयार रहेको स्पष्ट पार्नुभयो। दुई देशबीचको यो संवादले आगामी दिनमा पारस्परिक कृषि व्यापार र प्राविधिक सहयोगलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले अभौतिक सांस्कृतिक सम्पदाले राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 माथिको छलफलमा सांसदहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले उक्त सम्पदाले ऐतिहासिक पारम्परिक ज्ञान पद्धतिलाई मान्यता दिँदै मानव अस्तित्व र पहिचानको सही अर्थ बुझाउने स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाबाट उत्पत्ति भई प्रतिनिधि सभामा आएको यस विधेयकमा खेलकुद जस्ता धेरै आयाम छुटेको उहाँले उल्लेख गर्नुभयो। आधुनिकताका नाममा पुराना मौलिक ज्ञान पद्धति र सिपलाई कम ठान्न नहुने धारणा उहाँले राख्नुभयो। मन्त्री पौडेलका अनुसार अभौतिक सम्पदाको संरक्षणमा स्थानीय तह सबैभन्दा बढी जिम्मेवार हुने भएकाले सरकारले स्थानीय सरकार मार्फत नै यसको संरक्षणमा जोड दिने नीति लिएको छ। केन्द्र सरकारले भने सूचीकरण, संरक्षण र बजेट विनियोजनमा आवश्यक सहयोग तथा समन्वय गर्ने उहाँले प्रश्न पार्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले सुशासन र परिवर्तनप्रति जनताको उच्च अपेक्षालाई सम्बोधन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था एपानको 26औं साधारण सभा तथा 8औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले नयाँ नेतृत्वले विद्युत उत्पादनका साथै व्यापार र प्रसारण क्षेत्रमा समेत निजी क्षेत्रलाई अझ सशक्त र अब्बल बनाउने विश्वास व्यक्त गर्नुभयो। सार्वजनिक सेवा प्रवाहलाई गतिशील र नागरिक मैत्री बनाउन सरकारले अघि सारेको 100 बुँदे कार्यसूचीले प्राथमिकताहरू स्पष्ट पारेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले यसको प्रभावकारी कार्यान्वयन र परिणाममुखी नतिजाका लागि मन्त्रालयले थप 32 बुँदे निर्देशन मार्फत आफ्नो मार्गचित्र तयार पारेको जानकारी दिनुभयो। हाल ऊर्जा क्षेत्र रूपान्तरणको महत्वपूर्ण चरणमा रहेको उल्लेख गर्दै उहाँले विद्युत व्यापार र प्रसारण लाइन विकासमा निजी क्षेत्रको सहभागिताका लागि सरकारले आवश्यक नीतिगत व्यवस्था गरिसकेको प्रश्न पार्नुभयो। एमाले संसदीय दलका नेता रामबहादुर थापाले पार्टीका आन्तरिक कमजोरी सुधार्दै नयाँ नीति र विचारका आधारमा संगठन पुनर्गठन गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार आयोजित बागमती प्रदेश कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकार अधिनायकवाद र स्वेच्छाचारितातर्फ उन्मुख भएको गम्भीर आरोप लगाउनुभयो। साथै विपक्षीले प्राप्त गरेको हालको सफलता अस्थायी भएको र यसलाई चिर्न एमाले विशेष रणनीति अपनाउनु पर्ने उहाँको धारणा छ। सीमा विवाद र राष्ट्रियताको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई थापाले राष्ट्रिय आत्मसमर्पणवादको संज्ञा दिँदै कडा आलोचना गर्नुभयो। यसका साथै उहाँले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणका क्रममा प्राप्त अभूतपूर्व स्वागतप्रति आशंका व्यक्त गर्नुभयो। भारतले वर्तमान नेतृत्वसँग असन्तुष्टि जनाउँदै नेपालको भावी नेतृत्वका रूपमा लामिछानेलाई स्थापित गर्न खोजेको उहाँको दावी छ। गणतन्त्र र लोकतान्त्रिक संस्थाहरूको मर्यादालाई वर्तमान सरकारले उपेक्षा गरेको आरोप लगाउँदै थापाले एमालेको आवश्यकता भएको स्पष्ट पार्नुभयो। प्रधान सेनापति सिग्देलले नेपाली सेनाले पुराना प्रमाणहरू खोज्दै प्रक्रियागत रूपमा बेरोजु घटाउने कार्यलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयमा सम्परीक्षणका लागि 15 करोड 21 लाख 80 हजार रुपियाँको बेरुजु तयारी अवस्थामा राखिएको र नियमितका लागि मन्त्रालयमा पठाउनु पर्ने बेरुजु र 2 करोड 13 लाख 30 हजार रुपियाँ रहेको उहाँले जानकारी दिनुभयो। यसैगरी सैनिक कल्याणकारी कोषतर्फको कुल बेरुजु 33 करोड 43 लाख 77 हजार रुपियाँ रहेकोमा 65 लाख 48 हजार रुपियाँ फर्स्यौट भइसकेको छ। यस अन्तर्गत विमान चार्टर उडान विकास समिति र कल्याणकारी कोषको बाँकी बेरुजु मध्ये ठूलो हिस्सा असार मसान्तसम्म फर्स्यौट गर्ने लक्ष्य राखिएको छ। विक्रमसम्म 2032 सालदेखिका पुराना बेरुजुहरू रहेकाले प्रमाण खोज्ने कार्य भइरहेको उहाँले प्रश्न पार्नुभयो। फास्ट ट्र्याकको प्याकेज 6 को 1 अर्ब 39 करोड रुपियाँ तत्काल फर्स्यौट हुन नसक्ने अवस्थामा रहेकाले यस वर्ष अपेक्षित 60% लक्ष्य पूरा नभई 15% मात्र फर्स्यौट हुने उहाँले बताउनुभयो। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले आगामी आर्थिक वर्षमा बेरुजु फर्स्यौटको लक्ष्य 61% पुर्याइने योजना रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले हाल मन्त्रालयसँग करिब 2 अर्ब 85 करोड रुपियाँ बराबरको बेरुजु रहेको जानकारी दिँदै यसलाई क्रमशः घटाउँदै लैजाने योजना सार्वजनिक गर्नुभयो। लेखा समितिको निर्देशन अनुसार आर्थिक वर्ष 2082-83 र 83-84 का लागि साउनदेखि पुस महिनासम्म सघन रूपमा प्रमाण सङ्कलन गर्ने विशेष कार्यक्रम तय गरिएको छ। यस अवधिमा आवश्यक कागजात फर्स्यौट गरी परीक्षणका लागि पेश गर्दा करिब 1 अर्ब 73 करोड रुपियाँ बराबरको बेरोजु फर्स्यौट हुने लक्ष्य राखिएको छ। उक्त लक्ष्य समयमै पूरा गर्न सकेमा आगामी आर्थिक वर्षमा मन्त्रालयको 61% बेरोजु फर्स्यौट हुने उहाँले दावी गर्नुभयो। सचिव राईले बेरोजु फर्स्यौटको बाँकी प्रगति तथा अन्य थप आवश्यक विवरणहरू समय अनुसार समितिमा निरन्तर प्रस्तुत गरिने जानकारी समेत दिनुभयो। नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा रहेका स्थानीय तथा प्रदेश सरकारहरूलाई विपद व्यवस्थापनको क्षेत्रमा विशेष प्राथमिकताका साथ कार्य गर्न निर्देशन दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै पार्टी सभापति गगन कुमार थापाले स्थानीय तहले विपद व्यवस्थापनका सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिकाहरू स्पष्ट रूपमा वर्गीकरण गरी अघि बढ्न आग्रह गर्नुभयो। पार्टीको संगठनिक सुदृढीकरण र सदस्यता वितरणबारे चर्चा गर्दै उहाँले कांग्रेस मुलुककै सबैभन्दा ठूलो सामाजिक संस्था रहेको उल्लेख गर्नुभयो। हाल 6.5 लाखदेखि 7 लाख सदस्यता दर्ता भइसकेको र क्रिया पूरा हुँदा संख्या 9 लाख पुग्ने उहाँले जानकारी दिनुभयो। पार्टीको यो विशाल सञ्जाललाई विपद जोखिम न्यूनीकरण र सचेतनाका लागि परिचालन गर्ने लक्ष्य राखिएको छ। 9 लाख सदस्यलाई एकैसाथ सचेत र प्रशिक्षित बनाउन सके विपद व्यवस्थापनमा ठूलो राष्ट्रिय योगदान पुग्ने भन्दै सभापति थापाले पार्टीको शक्तिलाई सामाजिक उत्तरदायित्वमा केन्द्रित गरिने स्पष्ट पार्नुभयो। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले पूर्ण समर्पण र इमान्दारिताका साथ काम गरेमा कुनै पनि कुरा असम्भव नरहेको बताउनु भएको छ। ग्रुपको 26औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रेमिट्यान्स सेवाबाट सुरु भएको आइएमईले हाल बैंकिङ, पूर्वाधार, पर्यटन, बीमा, सूचना प्रविधि र डिजिटल पेमेन्ट जस्ता विविध क्षेत्रमा लगानी विस्तार गरिसकेको जानकारी दिनुभयो। अध्यक्ष ढकालले अनौपचारिक माध्यमको रेमिट्यान्सलाई औपचारिक प्रणालीमा ल्याएर वैदेशिक रोजगारीमा रहेका नेपालीको कमाई सुरक्षित रूपमा परिवार समक्ष पुर्याउने उद्देश्यले यात्रा सुरु भएको स्पष्ट पार्नुभयो। उहाँले आइएमईको सुरुवाती दिनहरू स्मरण गर्दै आफूहरूले एउटा सानो कोठाबाट शून्यको अवस्थामा यात्रा प्रारम्भ गरेको उल्लेख गर्नुभयो। यो सफलता कुनै एक व्यक्तिको मात्र नभई सम्पूर्ण टिमको सामूहिक प्रयास र मेहनतको परिणाम भएको उहाँको भनाइ छ। आगामी दिनमा सामूहिक प्रयत्नलाई आत्मसात गर्दै अझ ठूला परियोजना र व्यावसायिक उचाइ हासिल गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। आइएमई लिमिटेडका अध्यक्ष हेमराज ढकालले आइएमई अब रेमिट्यान्स कम्पनीमा मात्र सीमित नरही पूर्ण फाइनान्सियल इकोसिस्टमका रूपमा अघि बढ्ने उद्घोष गर्नुभएको छ। ग्रुपको 26औं वार्षिक उत्सवका अवसरमा बोल्दै उहाँले व्यक्तिदेखि व्यक्ति रेमिट्यान्स सेवाको प्रभुत्वसँगै अब व्यवसायदेखि व्यवसाय B2B सेवालाई मुख्य प्राथमिकतामा राख्ने बताउनुभयो। हालै ट्राइबसँगको साझेदारीमा विदेशबाट सहजै रकम भित्राउने वातावरण बनेको उल्लेख गर्दै उहाँले नेपाली उत्पादन र सेवा निर्यात गर्ने व्यवसायीहरूलाई वित्तीय सेवा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। बदलिँदो प्रविधिसँगै आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ जस्ता नवीनतम प्रणालीलाई आत्मसात गर्नुपर्ने उहाँको भनाइ छ। एउटै प्लेटफर्मबाट ग्राहकलाई डिजिटल र भौतिक रूपमा गुणस्तरीय सेवा दिनु मुख्य लक्ष्य रहेको उहाँले प्रश्न पार्नुभयो। आफ्ना कर्मचारीहरूलाई इनोभेटरको संज्ञा दिँदै अध्यक्ष ढकालले नयाँ सोच र नवप्रवर्तनका अवधारणा लिएर आउन आग्रह गर्नुभयो। प्रविधिको विकाससँगै सुरक्षा संवेदनशीलता बढेकाले वित्तीय कारोबारलाई अझ विश्वसनीय बनाउनु पर्ने चुनौती रहेको उहाँले औल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले निजी क्षेत्रको लगानी आकर्षित नगरेसम्म आम नागरिकको विकासको माग पूरा गर्न कठिन हुने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले हालको बजेट संरचनामा चालु खर्च 60% र पुँजीगत खर्च 20% मात्र रहेकाले विकासका लागि विनियोजित 4 खर्ब 31 अर्ब रुपियाँ पर्याप्त नभएको उल्लेख गर्नुभयो। निजी लगानी प्रोत्साहन गर्न प्रतिनिधि सभाबाट वैकल्पिक वित्तीय कोष सम्बन्धी कानून पारित भइसकेको उहाँले जानकारी दिनुभयो। ऊर्जा क्षेत्रका लागि यो स्वर्ण युग भएको चर्चा गर्दै निर्माण क्षेत्रका समस्या समाधान गर्न सनसेट लको अवधारणा र सार्वजनिक निजी साझेदारीका लागि न्यून परिपूर्ति कोषको कार्यान्वयनमा उहाँले जोड दिनुभयो। विगतमा पुँजीगत खर्च हुन नसक्ने परिपाटी सच्याउँदै यस वर्ष कम्तीमा 90% खर्च गर्ने लक्ष्य राख्नुपर्ने उहाँको भनाइ छ। यसका लागि निश्चित समय तालिका, कार्ययोजना र प्रभावकारी नियमन आवश्यक रहेको सांसद गजुरेलले प्रश्न पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीका सबै तहका नेता तथा कार्यकर्तालाई संयमित, जिम्मेवार र अनुशासित हुन आह्वान गर्नुभएको छ। पोखरामा आयोजित रासपा गण्डकी प्रदेश समितिको प्रथम अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले छोटो अवधिमै देश निर्माणको जिम्मेवारीमा पुगेकाले संगठनलाई अझ व्यवस्थित र परिपक्व बनाउनु आवश्यक रहेको बताउनुभयो। अधिवेशनहरूले नीति र नेतृत्वलाई खार्दै लैजाने उल्लेख गर्दै उहाँले महाधिवेशनको तयारीसँगै पार्टीलाई बृहत्तर संगठनका रूपमा विकास गर्नुपर्ने धारणा राख्नुभयो। रासपा कुनै एक व्यक्तिका लागि नभई सम्पूर्ण नेपालीको साझा अभियान भएको उहाँले प्रश्न पार्नुभयो। कार्यक्रममा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी र सरकारबीच कुनै समस्या नरहेको दावी गर्नुभयो। सांसद सागर ढकालले पद र जिम्मेवारीलाई प्रतिष्ठाको विषय नबनाउन आग्रह गर्नुभयो। गण्डकी प्रदेश सभापति राजन गौतमका अनुसार 735 प्रतिनिधिको सहभागितामा सर्वसम्मत नेतृत्व चयनलाई प्राथमिकता दिँदै अधिवेशनको प्रक्रिया अघि बढाइएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले वर्तमान सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिका कारण देशको प्रतिष्ठामा आघात पुगेको बताउनु भएको छ। नेपाल औषधि थोक व्यवसायी संघद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री पौडेलले नयाँ सरकार गठन हुँदा सुधार र सुशासनको ठूलो अपेक्षा गरिए पनि छोटो समयमै निराशा पैदा भएको उल्लेख गर्नुभयो। एकदमै धेरै विश्वास गरिएका प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले राष्ट्रियता र स्वाभिमानको मामिलामा देशलाई रक्षात्मक अवस्थामा पुर्याएको र नागरिकले लज्जाबोध गर्नुपर्ने स्थिति बनेको उहाँको भनाइ छ। फौजदारी अभियोग तथा भ्रष्टाचारका मुद्दा खेपिरहेका व्यक्तिहरू सांसद पदमै कायम रहनु चिन्ताजनक भएको उहाँले बताउनुभयो। आरोप लागेका विषयमा स्वतन्त्र छानबिन गर्नुको सट्टा आफै समिति बनाउने र प्रतिवेदन सार्वजनिक नगर्ने प्रवृत्तिले विसङ्गति बढाएको उहाँले औल्याउनुभयो। सरकार पारदर्शिता, जवाफदेहिता र सुशासनको मार्गमा अघि बढ्न नसके जनविश्वास कमजोर हुने चेतावनी महामन्त्री पौडेलले दिनुभएको छ।
नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतले सामाजिक सञ्जालको अल्गोरिदम, विदेशी शक्तिको प्रभाव तथा राज्य संयन्त्रको दुरुपयोग मार्फत एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रम सिर्जना गरिएको बताउनु भएको छ। शुक्रबार नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै सचिव बस्नेतले साम्राज्यवादी शक्तिहरूको सहयोगमा एमाले विरुद्ध व्यापक भ्रम फैलाइएको दावी गर्नुभयो। अल्गोरिदम र साम्राज्यवादी तागतको बलमा फैलाइएको यस भ्रमले युवा पुस्ता, गरिब, शोषित सुकुम्बासी समुदाय, विदेशमा रहेका नेपाली तथा तीव्र सहरीकरण भएका क्षेत्रका आधारभूत वर्गलाई प्रभावित बनाएको उहाँको भनाइ छ। बस्नेतले मुलुकमाथिको आक्रमण र विनाशलाई समेत परिवर्तन र क्रान्तिका रूपमा बुझ्ने खालको गलत वातावरण बनाइएको आरोप समेत लगाउनुभयो। वर्तमान राजनीतिक परिस्थितिबारे टिप्पणी गर्दै उहाँले अराष्ट्रवादी तत्त्व, सहकारी ठगीका मुद्दा बेहोरेका व्यक्ति तथा अन्तर्राष्ट्रिय शक्तिका एजेन्टका रूपमा परिचालित व्यक्तिहरू राज्यको महत्त्वपूर्ण अङ्ग र सरकार समक्ष पुगेको भन्दै कडा आपत्ति प्रकट गर्नुभयो। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई आफूमाथि उठेका प्रश्नहरूको तथ्यगत जवाफ दिन आग्रह गर्दै पत्रकार र सांसदप्रति गरिएको टिप्पणीप्रति आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै नेता ग्यावलीले अर्थमन्त्रीको आलोचना गर्ने सञ्चार माध्यमलाई होस्टा भन्न नमिल्ने र मिडिया लोकतन्त्रका पहरेदार भएको उल्लेख गर्नुभयो। आर्थिक विधेयकमा गरिएको परिवर्तनका कारण नै अर्थमन्त्रीमाथि संसदको अवमूल्यन हुने गरी नीतिगत सेटिङ गरेको आरोप लागेको उहाँको दावी छ। यस परिवर्तनको राजस्व संरचनामा ठूलो प्रभाव पारेको र त्यसको लाभ सीमित व्यक्ति वा घरानाले पाएको उहाँले बताउनुभयो। अर्थमन्त्रीले उठेका प्रश्नहरूको तथ्यगत जवाफ दिनुको सट्टा व्यक्तिगत आरोपमा उत्रेर पत्रकारहरूलाई माइक्रोसफ्ट वर्ड चलाउन नजानेका भन्दै उपहास गरेको र आलोचक सांसदहरूलाई धम्कीपूर्ण शैलीमा प्रस्तुत गरेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। अर्थमन्त्रीको पछिल्लो अभिव्यक्तिपछि आर्थिक विधेयक र करका विषयमा राजनीतिक बहस थप चर्किएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले ट्रेड युनियन खारेजी गर्ने सरकारको प्रयास संविधान विपरीत रहेको टिप्पणी गर्नुभएको छ। विराटनगरमा गिरिजा प्रसाद कोइराला श्रम प्रतिष्ठानद्वारा आयोजित श्रमिक स्वास्थ्य तथा सुरक्षा सचेतना कार्यक्रममा बोल्दै उहाँले संविधानले किटान गरेको ट्रेड युनियनमा आबद्ध हुन पाउने अधिकार सरकारले खोस्न नसक्ने स्पष्ट पार्नुभयो। सरकारले ट्रेड युनियन खारेज गर्ने प्रयास गरेमा सबै एकजुट भएर सरकारको कदम विरुद्ध लाग्नुपर्ने धारणा उहाँले राख्नुभयो। डाक्टर कोइरालाले मुलुकमा देखिएका समस्याहरूको समाधान र लोकतन्त्र रक्षाका लागि नेपाली कांग्रेस एक ढिक्का हुन आवश्यक रहेको बताउनुभयो। पार्टी विभाजित मनस्थितिबाट अघि बढिरहेको औल्याउँदै उहाँले कांग्रेस एक ढिक्का हुन नसके लोकतन्त्र कमजोर हुने चेतावनी दिनुभयो। लोकप्रियतावादी पार्टीहरू भोलि कसरी जान्छन् भन्न नसक्ने उहाँको भनाइ छ। कार्यक्रममा प्रतिष्ठानकी अध्यक्ष सुधा देवकोटाले ट्रेड युनियनले नेतृत्व विकाससँगै श्रमिकको आत्मबल बढाउने कुरामा जोड दिँदै आएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले परराष्ट्र मन्त्री शिशिर खनाललाई चीन भ्रमणमा जाँदा सीमा समस्याबारे स्पष्ट धारणा राख्न सुझाव दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले परराष्ट्र मन्त्रीले भारत भ्रमणका क्रममा औपचारिक वार्ता वा प्रेस विज्ञप्तिमा सीमा विवादबारे एक शब्द पनि नउठाएकोमा आपत्ति जनाउनुभयो। दिल्लीमा पत्रकारहरूसँग बन्द कोठामा मात्र कुरा उठाएको र काठमाडौँ फर्केपछि दबावमा परेर मात्र बोलेको ओलीको आरोप छ। संसदमा समेत मन्त्री खनालले सीमा विवाद नभई सीमा व्यवस्थापनको नियमित कामबारे मात्र कुरा गरेर गम्भीरता नबुझेको जिकिर गर्दै उहाँले सांसदहरूलाई पनि यसबारे अध्ययन गर्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रतिनिधि सभा बैठकमा चिया, दुध र सुपारी किसानका समस्या तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। पूर्वी नेपालको व्यावसायिक चिया खेती संकटमा परेको र उद्योगीले असार 1 देखि उद्योग बन्द गर्ने तयारी गरेको भन्दै उहाँले G2G माध्यमबाट निर्यात सहज बनाउन आग्रह गर्नुभयो। विगत 6 महिनादेखि भुक्तानी नपाएका दुग्ध किसानको जीविकोपार्जनमा असर परेको तथा सुपारीलाई कृषि उपजको मान्यता नदिँदा ओसार पोसारमा अवरोध भएको उहाँको भनाइ छ। सचेतक राईले बर्खायाममा नागरिक त्रसित पार्ने गरी मेची राजमार्ग विस्तार गर्नु अघि आवश्यकता पहिचान गर्न र किसानप्रति उत्तरदायी बन्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कँडेलले सरकारले बुढी गण्डकी जलविद्युत आयोजनालाई पन्छाउन खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गर्नुभएको विनियोजन विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उहाँले राष्ट्रिय गौरवको यस आयोजनाबारे बजेटमा वित्तीय व्यवस्थापनको कुनै खाका नआएकोमा आपत्ति जनाउनुभयो। आयोजनालाई कहिले प्राधिकरण त कहिले समितिमा लैजाने गरेर फुटबल खेलिएको टिप्पणी गर्दै उहाँले सरकारको आलोचना गर्नुभयो। सांसद कँडेलले कृषि क्षेत्रलाई प्राथमिकता भनिए पनि पर्याप्त बजेट नछुटिएको र मुलुकको मुख्य समस्या रहेको पुँजीगत खर्च बढाउने ठोस योजना विनियोजन विधेयकमा कतै नसमेटिएको भन्दै सरकारको तीखो आक्रोश पोख्नुभयो। नेकपा नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेटमा करको दर हेरफेर गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक अपराध गरेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सांसदहरूको जिज्ञासाको जवाफ दिने क्रममा अर्थमन्त्रीले सिंगो संसद र समितिको अवमूल्यन गर्दै धम्क्याएकोमा गम्भीर आपत्ति जनाउनुभयो। रोस्ट्रमबाटै 7वटा करका दर हेरफेर गरेको खुलासा गर्दै संसदको मानहानि भएको पुनको तर्क छ। पुराना र नयाँ भनेर विषयान्तर गर्दै अपराध लुकाउन नपाइने भन्दै उहाँले आफ्नो कार्यकालसहित विगत र वर्तमानका सबै शंकास्पद विषयमा निष्पक्ष छानबिन गर्न नयाँ सांसदहरू मात्र सम्मिलित संसदीय छानबिन समिति गठनको जोरदार माग गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रतिनिधि सभा बैठकमा वैदेशिक ऋण घटाउने गरी बजेट निर्माण गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सुझाव दिनुभएको छ। विनियोजन विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उहाँले विकासका नाममा योजना थपेर ऋणको भार बढाउने होडबाजी रोक्नुपर्नेमा जोड दिनुभयो। विदेशी ऋणको मात्राले नै सरकारको सफलता मापन हुने तर्क गर्दै राईले बरु योजनाका संख्या घटाएर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्ने बताउनुभयो। शिक्षालाई श्रमसँग जोडेर विद्यालयदेखि नै काम गर्न सिकाउने मानक स्थापित गर्नुपर्ने उहाँको भनाइ छ। नागरिकलाई परनिर्भर बनाउनुभन्दा आफै उत्पादन गरेर उपभोग गर्ने श्रम संस्कृति विकास गर्न उहाँले सरकारसँग माग गर्नुभयो। नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले शिक्षा र स्वास्थ्य क्षेत्रमा न्यून पुँजीगत बजेट विनियोजन गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उहाँले बजेटको ठूलो हिस्सा प्रशासनिक खर्चमा मात्र केन्द्रित भएको टिप्पणी गर्नुभयो। धनी र गरिब बीचको खाडल पुर्ने भनिएको समता करको प्रतिफल लक्षित क्षेत्रमा नदेखिएकाले अर्थ मन्त्रालयलाई कुल विनियोजनको 10% सम्म रकमान्तरण गर्ने अधिकार दिँदा शिक्षा र स्वास्थ्यको बजेट अन्यत्र मोडिने जोखिम रहेको बताउँदै थापाले यस क्षेत्रमा पुँजीगत विनियोजन न्यूनतम 35% पुर्याउन र कर संकलनको उद्देश्य स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो। नेकपा एमालेका सांसद गुरु प्रसाद बरालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा करको दर रेट छेडखानी गरी राजस्व हिनामिना गरेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस विषयमा तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। विगतको इतिहास देखाएर अर्थमन्त्री वाग्लेले आफ्नो गल्तीबाट उम्किन नपाउने बरालको तर्क छ। विगतमा कमजोरी भएको भए प्रतिपक्षी दल छानबिनको दायरामा आउन तयार रहेको स्पष्ट पार्दै उहाँले गलत अभ्यासको नजिर बस्न नदिन यसको सदाका लागि अन्त्य हुनुपर्ने बताउनुभयो। सांसद बरालले राजस्व हिनामिनाको विषयमा अविलम्ब कदम चाल्न सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण समेत गराउनुभयो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले धनकुटाका किसानले खेतीको मुख्य समयमा रासायनिक मल नपाएको भन्दै सरकारको तीव्र आलोचना गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले धान रोप्ने र मकै गोड्ने बेला मल नपाउँदा किसानहरू सरकारसँग निकै रुष्ट बनेको बताउनुभयो। सदनमा पटक पटक उठाइएका आवाजलाई सरकारले व्यवस्था गरेको आरोप लगाउँदै उहाँले तत्काल मल उपलब्ध गराउन माग गर्नुभयो। सांसद राईले सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरको छाना विस्थापित गरी जस्तापाता लगाउन घर बनाएका गरिब जनताले सम्झौता अनुसारको बजेट निकासा हालसम्म नपाउँदा मर्कामा परेको विषय समेत उठाउँदै सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपाने दर्शनाले प्रतिनिधि सभा बैठकमा बढ्दो साइबर अपराध र वित्तीय ठगी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। वाट्सएप ह्याक गरी सर्वसाधारणको लाखौं रुपियाँ लुटेका प्रतिनिधि घटनाहरू प्रस्तुत गर्दै उहाँले ठगीमा संलग्न गिरोहलाई तत्काल कारवाही गर्न माग गर्नुभयो। ह्याकरहरूले नेपालकै बैंक खाता र क्यूआर कोड प्रयोग गरिरहेकाले सूचना पाउन साथ बैंकहरूले त्यस्ता शंकास्पद खाता तत्काल रोक्का गर्ने व्यवस्था मिलाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उजुरीको चाप अनुसार साइबर ब्युरोसँग सीमित स्रोत साधन रहेको उल्लेख गर्दै उहाँले ब्युरोलाई साधन स्रोत सम्पन्न बनाउन र नागरिकमा डिजिटल साक्षरता अभियान चलाउन सरकारसँग माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद भरत बहादुर खड्काले मानवाधिकार आयोगले जेनजी आन्दोलनको दोषी करार गरेका व्यक्तिलाई पुनः गृहमन्त्री बनाइएकोमा तीव्र आपत्ति जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सम्पत्ति लगायतका गम्भीर अभियोग लागेका तत्कालीन गृहमन्त्री सुदन गुरुङलाई सोही जिम्मेवारी सुम्पिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरी दोषीलाई जोगाउने र पुरस्कृत गर्ने काम गरेको उहाँको आरोप छ। सुशासन र क्रमभङ्गताको गफ हाँक्ने सरकार आफै धामी र आफै झाँक्री बनेको टिप्पणी गर्दै खड्काले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनुपर्ने अडान समेत दोहोर्याउनुभयो। कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रशासनिक संरचना पुनर्संरचना, लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण तथा मातृ स्वास्थ्य सुधार सम्बन्धी तीन महत्वपूर्ण निर्णय गरेको छ। मुख्यमन्त्रीको अध्यक्षतामा बसेको बैठकले सुर्खेतका विभिन्न निर्देशनालयहरूलाई जिल्ला कार्यालयका रूपमा कायम गर्ने निर्णय गर्यो। वन निर्देशनालय खारेज गरी कार्यहरू मन्त्रालय मातहत ल्याइनेछ भने अन्य प्रशिक्षण केन्द्रका कार्यहरू साउनदेखि प्रतिष्ठान मार्फत सञ्चालन हुनेछन्। बैठकले राउटे समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक संरक्षणका लागि लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2083 स्वीकृत गरेको छ। साथै मातृ तथा शिशु मृत्युदर न्यूनीकरण गर्न पूर्ण संस्थागत सुत्केरी सम्बन्धी कार्यविधि 2083 समेत स्वीकृत गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले काठमाडौँ उपत्यकाको अव्यवस्थित दूरसञ्चार तथा इन्टरनेट सेवाका तार व्यवस्थापन गर्न 15 दिने अभियान सञ्चालन गरेको छ। विद्युत प्राधिकरणको संरचना प्रयोग गरी गुजुल्टो परेका चुँडिएका र लत्रिएका तार हटाएर सहरी सौन्दर्य र सुरक्षा कायम गरिने प्राधिकरणले जनाएको छ। पहिलो चरणमा त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, जडीबुटी, पेप्सी खोला, लाजिमपाट, सामाखुसी, किर्तिपुर र चाबेल क्षेत्रका तार व्यवस्थापन गरिनेछ। सम्बन्धित सेवा प्रदायकले अनिवार्य उपस्थित भई आफ्नो तारमा स्पष्ट ट्याग लगाउनु पर्ने निर्देशन दिएको छ। ट्याग नलगाई पहिचान नभएका तार काटिएमा वा क्षति भएमा त्यसको सम्पूर्ण जिम्मेवारी सेवा प्रदायक नै हुने प्राधिकरणले प्रश्न पारेको छ। अध्यादेश मार्फत निजामती कर्मचारीका ट्रेड युनियन खारेज गर्ने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा न्यायाधीशहरूबीच राय बाजिएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको बहुमतको रायले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको हो। बहुमत पक्षले यो गम्भीर कानूनी व्याख्याको विषय भएकाले पूर्ण सुनवाईबाटै टुङ्गो लगाउनु मानसिक हुने ठहर गर्दै अदालतको सहयोगी एमिकस क्युरी समेत माग गरेको छ। अर्कातर्फ न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र महेश शर्मा पौडेलले भने ट्रेड युनियन अधिकार मौलिक हक भएको उल्लेख गर्दै खारेजीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी राख्नुपर्ने फरक राय राख्नु भएको छ। धादिङको नीलकण्ठ नगरपालिका 4 धादिङ पौवामा खानेपानी सब इन्जिनियर सुरेश आले र सुपरभाइजर हवेन्द्र कुमार यादवमाथि कुटपिट गर्ने दुईजना पक्राउ परेका छन्। खानेपानी तथा ढल व्यवस्थापन कार्यालय चितवन अन्तर्गतको धादिङ शाखामा कार्यरत कर्मचारीहरू जेठ 27 गते आयोजनाको साइट निरीक्षणमा जाँदै गर्दा उनीहरूमाथि आक्रमण भएको थियो। आक्रमणपछि फरार भएका नीलकण्ठ 4 का 40 वर्षीय सञ्जीव मल्ल र 57 वर्षीय बलबहादुर मल्ल ठाकुरीलाई काठमाडौँको गोङ्गौबाट उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। पक्राउ परेका दुवै अभियुक्तहरूलाई आवश्यक कानुनी कारबाहीका लागि बिहिबार नै धादिङ पठाइएको एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। विशेष अदालतले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा बागमती नगर जग्गा एकीकरण आयोजनाका करार अमिन दिनेश प्रसाद यादवलाई दोषी ठहर गरेको छ। अध्यक्ष सुदर्शनदेव भट्ट, सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासले यादवलाई 1 वर्ष कैद र 1,12,70,668 रुपियाँ जरिवानाको फैसला सुनाएको हो। जाँच अवधिमा उनको वैध आयभन्दा खर्च र लगानी बढी देखिएकाले स्रोत नखोलेको बिगो बराबरको घर जग्गा जफत हुने फैसला गरिएको छ। साथै यादवले अपराध पीडित संरक्षण ऐन बमोजिम पीडित राहत कोषमा 4,50,826 रुपियाँ दाखिला गर्नुपर्नेछ। काभ्रेको रोसी गाउँपालिका 7 बुचाकोटमा बनेपाबाट खारपचुकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटना हुँदा मृतकको संख्या 8 पुगेको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। मृतक 8 मध्ये फुलमाया तामाङ, प्यारीमाया तामाङ, इन्द्रबहादुर लोप्सन र सैनिक अमलदार बमबहादुर भण्डारीको पहिचान खुलेको छ भने बाँकीको खुल्न बाँकी छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यता सङ्खुवासभाबाट धरानतर्फ आउँदै गरेको यात्रुवाहक बस धनकुटाको मूलघाट नजिक अनियन्त्रित भई पल्टिँदा 12 जना घाइते भएका छन्। धनकुटा दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको प्रहरीले जनाएको छ। नेपालका विभिन्न क्षेत्रमा वित्तीय अपराध, तस्करी र ठगीका गम्भीर घटनाहरू सार्वजनिक भएका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिका 1 शिवनगरबाट सशस्त्र प्रहरीले भारतबाट अवैध रूपमा तस्करी गरी ल्याइएको करिब 25 लाख रुपियाँ मूल्य बराबरको 330 थान युरिफल इफेक्ट नामक यौनवर्धक औषधि बरामद गरेको छ। सशस्त्र प्रहरी बल 28 नम्बर हेडक्वार्टरका प्रमुख गोपाल अधिकारीका अनुसार खुला सीमा र कर वृद्धिका कारण पछिल्लो समय मेडिकल सामग्रीको तस्करी बढेको छ र बरामद सामान कृष्णनगर भन्सार कार्यालयमा बुझाइएको छ। अर्कोतर्फ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीको आकर्षक प्रलोभन देखाएर लाखौं रुपियाँ ठगी गर्ने 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनिल पौडेल, अनुप भण्डारी, कविता सिंह र विशु राई रहेका छन्। उनीहरूले पोल्यान्ड, आइसल्यान्ड, अमेरिका र क्रोएसिया पठाइदिने भन्दै 9 जना पीडितहरूबाट कुल 66,89,000 रुपियाँ असुल गरी सम्पर्कविहीन भएका थिए। पक्राउ परेका सबै अभियुक्तहरूलाई आवश्यक कानूनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहसल पठाइएको छ। यसैगरी वित्तीय अपराधतर्फ बैंकिङ कसुर मुद्दाका 2 जना फरार प्रतिवादीहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। उच्च अदालत ललितपुरबाट 12 दिन कैद र 35,60,000 रुपियाँ जरिवाना सजाय ठहर भएका प्रदीप कुमार गौतम काठमाडौँको महादेव स्थानबाट समातिएका छन्। सोही मुद्दामा जिल्ला अदालत सुनसरीबाट पक्राउ पूर्जी जारी भई फरार रहेका रामकुमार थापा किर्तिपुरबाट पक्राउ परेका छन्। उनीहरूलाई क्रमशः फैसला कार्यान्वयन र थप अनुसन्धानका लागि सम्बन्धित अदालत र प्रहरी कार्यालयमा पेश गरिएको छ। यसैबीच काठमाडौँको वाल्मीकि विद्यापीठको नक्कली सिफारिस पत्र र नक्कली आमदानी रसिद बनाई चिनिया तथा ताइवानी नागरिकहरूबाट रकम असुल्ने कार्यमा संलग्न सुबोध कुमार शुक्ल पक्राउ परेका छन्। उनको साथबाट 6 थान विदेशी राहदानी, नक्कली रसिद र विभिन्न देशका मुद्रा बरामद गरी जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। त्यस्तै लागु औषध ओसार पसार नियन्त्रण गर्ने क्रममा सिन्धुलीको विमानबाट 31 ग्राम खैरो हेरोइनसहित रूपेश ठाकुर र सुरज राजधामी तथा रूपन्देहीको बैरघाटबाट नियन्त्रित एम्पुलसहित 2 जना किशोरहरू गरी कुल 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। वीरेन्द्रनगरमा जारी अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लुम्बिनीलाई 24 रनले हराउँदै मधेस प्रदेश फाइनलमा प्रवेश गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 161 रन बनाएको थियो। जवाफमा लुम्बिनीले 137 रन मात्र बनाउन सक्यो। मधेसकी प्रतिमा शाहले अभिजित 68 रन बनाउँदै प्लेयर अफ the match भइन्। अर्को खेलमा 88 रनको लक्ष्य पछाइएको गण्डकीलाई हराउँदै कोशीले रोमाञ्चक जित निकाल्यो। कोशीकी Ranjana Saud player of the match घोषित भइन्। त्यस्तै बागमती प्रदेशले कर्णालीलाई पराजित गरेको छ। बागमतीकी क्रिस्मा गुरुङले 5 विकेट लिँदै उत्कृष्ट प्रदर्शन गरिन्। कर्णालीको यो लगातार पाँचौं हार हो।
नेपाल प्रिमियर लिग NPL को तेस्रो संस्करणका लागि चितवन राइनोजले मार्की खेलाडी कुशल मल्लसहित 7 खेलाडीलाई रिटेन गरेको छ। राइनोजले शुक्रबार आधिकारिक जानकारी दिँदै कुशल मल्ल, दीपक बोहरा, दीप खनाल, सिजन ढकाल, कमल सिंह ऐरी, रञ्जित कुमार र अर्जुन साउदलाई टोलीमै राखेको हो। त्यस्तै राइनोजले विपिन आचार्य, सौगात ढकाल, गौतम केसी, अमरसिंह रौतेला र विपिन रावललाई भने रिलिज गरेको छ। यसअघि बिहिबार जनकपुर वर्ल्डले आफ्ना 5 खेलाडी रिटेन गर्दै मार्की खेलाडी आसिफ शेखसहित 8 जनालाई टोलीबाट रिलिज गरिसकेको छ। फिफा विश्वकप 2026 को दोस्रो दिन खेलप्रेमीहरूका लागि निकै रोमाञ्चक बनेको छ। उद्घाटन खेलमा मेक्सिकोले विजयी सुरुवात गरेपछि अन्य दुई सहआयोजक राष्ट्रहरू क्यानाडा र संयुक्त राज्य अमेरिका USA आफ्नो पहिलो खेलका लागि मैदानमा उत्रिएका छन्। समूह बी अन्तर्गतको खेलमा क्यानाडाले टोरन्टो स्टेडियममा बोस्निया एन्ड हेर्जोगोभिनाको सामना गर्दैछ। घरेलु दर्शकको बलियो समर्थन पाएको क्यानाडा यस खेल जित्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने रणनीतिका साथ मैदानमा ओर्लिनेछ। अर्कोतर्फ समूह डीमा रहेको संयुक्त राज्य अमेरिकाले लस एन्जलस स्टेडियममा पराग्वेसँग प्रतिस्पर्धा गर्ने तालिका छ। वेस्ट कोस्टका दर्शकहरूको अगाडि अमेरिकी टोली आफ्नो पहिलो खेलमै उत्कृष्ट प्रदर्शन गर्दै स्पष्ट 3 अङ्क जोड्ने दाउमा छ। 48 टोली सहभागी यस ऐतिहासिक विश्वकपमा घरेलु मैदानको दबाव र प्रतिष्ठा कायम राख्न दुवै आयोजक राष्ट्रका लागि आजको खेल निकै महत्त्वपूर्ण मानिएको छ। भारतमा सामाजिक सञ्जाल मार्फत लोकप्रिय बनेको कक्रोच जनता पार्टी सीजेपीले बेरोजगारी र शिक्षामा अनियमितता विरुद्ध राष्ट्रव्यापी युवा आन्दोलन सुरु गरेको छ। पुणे विश्वविद्यालयमा आयोजित र्यालीमा विद्यार्थीहरूले प्रश्नपत्र चुहावटको विरोध गर्दै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन्। आन्दोलनका रणनीतिकार अभिजित दिपकले माग पूरा नभए नयाँ दिल्लीमा ठूलो प्रदर्शन गर्ने चेतावनी दिनुभएको छ। सर्वोच्चका न्यायाधीशले बेरोजगार युवालाई कक्रोच भनेपछि सुरु भएको यो आन्दोलनले इन्स्टाग्राममा 2 करोड 20 लाख भन्दा बढी अनुयायी कमाएको छ। व्यङ्ग्य र मिम मार्फत भ्रष्टाचारको विरोध गर्ने सिपेजीले युवाहरूको असन्तुष्टिलाई संगठित राजनीतिक शक्तिमा रूपान्तरण गर्दै लगेको छ। कम्पनी स्थापना गर्दा सफलताको सम्भावना 10% भन्दा कम देखेका एलन मस्कको स्पेसएक्स अमेरिकी स्टक एक्सचेन्ज नासडाकमा सूचीकृत भएको छ। सानो गोदामबाट सुरु भएको कम्पनी इतिहासकै सबैभन्दा ठूलो इनिसियल पब्लिक अफरिङ IPO मार्फत सार्वजनिक बजारमा प्रवेश गरेको हो। स्पेसएक्सले प्रति सेयर $135 का दरले 75 अर्ब डलर पुँजी परिचालन गर्ने लक्ष्य राखेको छ, जसले कुल बजार मूल्याङ्कन 2.2 ट्रिलियन डलर पुर्याउने अनुमान छ। कम्पनीमा 80% भन्दा बढी हिस्सा रहेको मस्क यस सूचीकरणसँगै विश्वकै पहिलो ट्रिलियनियर बन्ने निश्चित भएको छ। मस्कले टेक्ससबाट बटन थिचेर सेयर कारोबारको औपचारिक उद्घाटन गर्नुभएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकाले युरोपमा नेटो अन्तर्गत खटिने लडाकु विमान, निगरानी विमान र युद्धपोत सहितका सैन्य स्रोतमा ठूलो कटौतीको तयारी गरेको छ। महादेशको सुरक्षामा युरोपेली मुलुक र क्यानाडालाई बढी जिम्मेवारी लिन प्रोत्साहित गर्ने उद्देश्यले यो कदम चालिएको हो। प्रस्तावित योजना अनुसार F-16 र F-15E लडाकु विमानको संख्या 150बाट घटाएर 100 बनाइनेछ भने हवाई रिफ्युलिङ ट्याङ्कर र मिसाइल पनडुब्बीहरू फिर्ता लिइनेछ। यस कटौतीले नेटोको निगरानी र लामो दूरीको आक्रमण क्षमतालाई सीमित गर्न सक्ने बताइएको छ। पेन्टागनले समय सीमा नतोके पनि 2026 को राष्ट्रिय रक्षा रणनीति र नेटो 3.0 दृष्टिकोण अन्तर्गत व्यापक जिम्मेवारी साझा गर्ने नीति अनुसार यो योगदानलाई उचित आकार दिन लागि जनाएको छ।
सदनभित्र मुर्दा शान्ति छ। दुई तिहाईवाला सांसदहरू कोही बोल्नेवाला छैनन्। पत्रकार देखे कि फोनमा हेलो हेलो भन्दै भाग्ने एउटा परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ नेपाली जनताले योभन्दा बढी बुझ्न पर्ने केही कुरा छैन। अब हामी आन्दोलन।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।